नमस्कार है। भगवानको काम गर्ने तरिका है, भगवानको काम गर्ने तरिका तिमीहरूले बुझ्न जरुरी छ है। तिमीहरूले तिमीहरूको बुद्धि नभएर त्यो बुद्धिले भ्याउन नसकेर दिमागले नभएर है, तिमीहरूले के सोच्छौ भने पैसा भुरुर पैसाको डल्लो यहाँ ठ्याक्क आएदेखि अनि ए ल भगवान दयालु हुनुहुन्छ भन्ने है। भगवानको काम गर्ने तरिका यो सृष्टि हो, भगवान अदृश्य हुनुहुन्छ। यसको मतलब यो होइन कि भगवानलाई देख्न पाइन्न, थाहा पाइन्न, हामीलाई जन्म दिएर यसै छोड्नु भएछ भन्ने बुझिछौ है। त्यो बुझ्नु गलत हो। सही बाटोमा हिँड, सही तरिकाले देख, दिएको देख्नेलाई सृष्टि गरिएको, दिएको देखेपछि आभारी हुनु मन लाग्छ, कृतज्ञ हुनु मन लाग्छ, अनि कृतज्ञ भएको देखेर अनि भगवानलाई प्राप्त गर्ने हो। त्यो कृतज्ञ भएर भगवानको भजन गरेर माथिपट्टि जाने, माथि प्राप्त गर्ने, भगवानलाई प्राप्त गर्ने तरिका त्यो, स्वर्ग पाउने तरिका त्यो। जो कृतज्ञ हुन तिमीहरू आफै सोच न, कुनै मान्छेलाई जन्म दिएर कसैलाई केही दिएर कृतज्ञ नहुनु राम्रो हो, आभारी नहुनु राम्रो हो। ए बा के भइछ तिमीहरूलाई समस्या भएको के हो भनेको का? आभारी नहुनु राम्रो हो, सत्य धर्म र न्याय, असत्यको बाटो हिँड्नु राम्रो हो, धर्मको बाटो गर्दा अधर्मको बाटो हिँड्नु राम्रो हो, न्यायको साटो अन्यायको बाटो हिँड्नु राम्रो। के भइछ तिमीहरू त्यसै यति रिसाएर भगवान कल्की आएर रिसाएर तिमीहरूले त्राई त्राई पार्ने हो, गर्दन छिनाले त्यही भएर हो क्या, यही बुद्धि भएर तिमीहरू के यहाँ पापहरूलाई पठाइएको? भगवानले सन्तानलाई जन्म दिनुभएको सबै पापर्ने, लड्ने, झगडा, ठोक मार कुट, भ्रष्टाचार, पैसा थुपाएर सबैले सबैलाई स्वार्थ र त्यसैका लागि जन्म दिएको। के का लागि जन्म दिएको भन्ने बुझ्न परेन। हामी जन्म्यौँ किन जन्मेको रहेछौँ, हामी किन के भीषण आनन्दका लागि जन्म दिएको हो, भीषण आनन्दका लागि हो, त्यो आनन्द बनाइएको छ। अब के गर्नु त नि? त्यसो भए पैसा थुपारेर त्यो आनन्द प्राप्ति हुन्छ? कसरी हुन्छ? कसले किनिन्छ स्वर्ग पैसा दिएर? अनि दिमाग हल्लन न, दिमाग खोज्न परेन भनेपछि हामीले खोज्ने रहेछ भने बुझ्न परेन। खोज्ने कसरी? शास्त्र दिएका छन्, वेद छन्, पुराण छन्, धर्म विभिन्न धर्मका कुराहरू छन्, ती सब धर्मको अध्ययन गरे, सबै धर्म अध्ययन गरेर झ्याउ लाउँछु भने हिन्दू धर्म अध्ययन गरे सकिहाल्यो नि। हिन्दू धर्म नै एक धर्म हो भनेकै छु मैले। यसैमा चारवटा बाटा छन्, भगवान प्राप्तिका बाटा, स्वर्ग प्राप्तिका बाटा छन्, यही हो। पछि गएर सनातन धर्मको स्थापना हुन्छ, भगवान कल्कीले आएर अनि सनातन धर्मको स्थापना गर्ने हो। त्यहाँभन्दा पहिला 25 गते, 27 गते राजा, मार्च 27 गते राजा आउने, राजा आएर सनातन धर्मको स्थापना गरेर नेपाल सर्वोच्च शिखरको नेपाल सर्वोच्च शिखरबाट सम्पूर्ण सुरु हुने। नेपालीको यति ठुलो भाग्य छ कि जसले अस्वीकार गर्छ र अहङ्कार गर्छ त्यो गयो खोलै खोल। तर स्वीकार गर्नेले के छ भने नेपालको अब नेपालको इकोनोमी यति राम्रो हुन्छ, नेपालको इकोनोमी सम्पूर्ण भारतवर्षको इकोनोमी यति राम्रो हुन्छ कि अहिले अमेरिकाको जस्तो $1 142 भइछ नि, त्यस्तै जस्तो 1 रुपियाँ उहाँ 142 हुन्छ। तर पनि फेरि समस्या कस्तो छ भने पैसाको मूल्य नहुने ठाउँ आइछ, संसारभरि नै पैसा अवमूल्यन हुने ठाउँ आइछ है, खानाको पैसा एकदम बढ्ने यस्तो यस्तो भएको भएर समस्या आइछ। तर जति नै समस्या भए पनि नेपालीहरू अमेरिका जाने, घुम्ने, भिसा पाउने गरी दुनियाँ हुन्छ। अहिले नेपालीलाई सबभन्दा हेला गरेर क्यानाडासम्म भिसा दिन छोडेछ है, अरू अरू देशले भिसै दिन्नन्। अब त्यस्तो भइछ, अमेरिकाले लहाटेको लहाटै छ, तर अब त्यस्तो हुन्छ र ऊ ठिक हुन्छ। त्यही भएर हेर राम्रोसँग बुझ। त्यही भएर भगवानले काम गर्ने तरिका भनेको तिमीहरूलाई भगवानले दया गर्नुमा, माया गर्नुमा, तिमीहरू भगवानको भजन गर्यो, प्रार्थना गर्यो, तिमीहरू भित्रभित्र फल पाइन्छ, शरीरमा भित्रभित्र फल पाएको हुन्छ। त्यही अनुसार तिमीहरूलाई सिक्को हेलाइदिनु हुने हो कि भगवानले। तिमीहरूलाई आएर पैसाको पिठो दिएर भर्खरै आएर देखा पर्नुहुन्न के। तिमीहरूलाई अब तिमीहरूले माग्यौ, एउटा जागिर खान मन लाग्यो होइन, जागिर खान मन लाग्यो, तिमीहरूले जागिरको लागि प्रार्थना गर्यौ है, आजको आजै चाहिन्छ तिमीहरूलाई हो, त्यो तिमीहरूको अधैर्य अहङ्कार हो है। प्रार्थना गर्ने, माग्ने है, मागेपछि तिमीहरूलाई जागिर, अब जागिर दिँदा भगवान आएर त्यहाँको फलान ठाउँ जागिर भन्ने होइन के, तिमीहरूलाई त्यही अनुसारको दिमागमा फलान ठाउँ जान मन लाउने बनाउनुहुन्छ। अनि जान्छ, अनि एउटा आएर भन्छ ऊ फलान ठाउँ जागिर पाइन्छ हो, त्यहाँ जागिर खोजेको छ मान्छे, ऊ त्यता जा भनेर यता यता सिक्को मिलाएर जोड दिनुहुन्छ क्या मान्छेलाई। अनि जोड दिएपछि अनि त्यो then देखिन्न हेर्दाखेरि हो, त्यही ज्ञानले जसले बुझ्छ भित्रपट्टि, यो चाहिँ मलाई भगवान्ले गाइड गर्नुभएको, भगवान्ले देखाउनु भएको, मैले प्रार्थना गरेको थिएँ अनि भगवान्ले मलाई बाटो देखाउनु भएको भन्छ जसले, त्यो चाहिँ ज्ञानी भयो, त्यसलाई चाहिँ आभारी हुन मन लाउँछ र आभारी हुन्छ र त्यसले पाउँछ भाग्य। जसले यो त आफै भएको भन्छ त्यसले पाउँछ गवार, त्यो जान्छ नर्क। हो, यसरी काम गर्ने हो भगवान्ले है। काम गर्दाखेरि कसैलाई पनि त्यसै अन्याय अत्याचार गरेर दिमागलाई कन्ट्रोल गरेर अथवा केही गरेर तिमीहरूलाई नराम्रो बाटो हिँडाल्नुहुन्न के। तिमीहरू चाहिँ जान्छौ, एउटा कहाँ जान्छौ अनि एउटा कहाँ गएर त्यसले तिमीहरूलाई बाटो देखाए जस्तो देखिन्छ, हेर्दाखेरि त्यसले तिमीहरूलाई बाटो देखाए जस्तो देखिन्छ, तर त्यसलाई चाहिँ सिक्वेन्स मिलाइदिन्छ। हो, त्यसरी गर्नुहुन्छ काम। तिमीहरूलाई पैसा चाहियो, पैसा चाहियो भने के गर्नुहुन्छ? पैसा चाहियो, पैसाको पिठो भुरुर आउन्न के, आउनलाई त्यो पनि आउँछ। तिमीहरूले कतिको भक्ति कतिको माया गर्छौ त्यही अनुसार हुन्छ। अब अरबौँ रुपियाँ खरबौँ रुपियाँ ल्याउनु पर्यो अथवा तिमीहरूलाई खरबौँभन्दा बढी दिनु पर्यो भने त दिनै पर्यो, सुनका डल्ला ल्याएर दिने हो कि हिरा मोती ल्याएर दिने हो कि त्यो दिन त दिनै पर्यो है, उपाय छैन, नत्र पैसाको डल्लो भुरुर आउन्न है। होइन भने तिमीहरूलाई गाइड गरेर तिमीहरूलाई बुद्धि हालिदिनुहुन्छ ताकि तिमीहरूले पैसा कमाउन सकौ। पैसा आउनेलाई जसले मलाई पैसा दिनु न भगवान्, मलाई ठुलो पैसा मनपर्छ भनेर त्यही अनुसार माया गरेर भजन गरेर मलाई पैसा दिनु, पैसा कमाउने बुद्धि हालिदिनुहुन्छ। अनि बुद्धि हालेर आफै गर्ने हो कहाँ, गर्ने त आफै हो क्या उनीहरूलाई। अनि आफै गरेपछि देखिन्छ के मैले आफै गरेको यो भगवान्ले दिएको होइन भन्छ। हो, अज्ञानले बुझ्ने भनेको त्यो। त्यही भएर त्यसरी काम हुन्छ भगवान्ले। अनि तिमीहरूलाई दया गर्नुहुन्छ, माया गर्नुहुन्छ, जसलाई माया गर्नुहुन्छ त्यसलाई गराएरै छाड्नुहुन्छ। अब गराएर छाड्दाखेरि दुःख भयो भने सुख बनाइदिनुहुन्छ, दुःख भने सजिलो बनाइदिनुहुन्छ, बुद्धि नभएकोलाई बुद्धि गरेर गाइड गर्नुहुन्छ। अनि गर्ने हो, त्यही भएर गर्ने चाहिँ आफै हो है। हेर्दाखेरि मैले आफै नगरिकन भन्ने हुन्छ, गर्ने आफै हो कि त्यो कर्म आफैले गर्ने हो। अब कर्म गर्दाखेरि सजिलो बनाइदिन्छ, दया र।
दयालु भएर मायालु भएर सजिलो बनाइ नदुख्ने बनाइदिएपछि के लाउँछ त नि? जोसिलो बनाइदिएपछि के लाउँछ, जाँगरिलो बनाइदिएपछि के लाउँछ? हो त्यही हो, त्यसरी हो कर्म गर्ने। एनिवे अब म हाल्छु शरीरमा चक्रले कसरी काम गर्छन्, कसरी कर्मको फल पाइन्छ त्यो हाल्छु, अनि त्यसपछि थाहा हुन्छ। त्यसपछि त्यो हालेपछि त्यही भएर भगवान्लाई पूजा हो के, यति पूजनीय हुनुहुन्छ तिमीहरूको ड्याडी भन्ने आफ्नो ड्याडीसँग विद्रोह गरेर मैले माया किन गर्ने, म भजन किन गर्ने, त्यसरी तिमीहरूको अहङ्कारले गर्छ को भनेको का। स्वर्ग कसरी जान्छौ तिमीहरू कर्तव्य नगरेसम्म त्यसै कसरी जान्छौ है? यही ज्ञान नबुझेर मान्छे कति अब 4 अरब मर्दैछन्, अन्तत यही ज्ञान नबुझेर 3 करोडदेखि 5 करोड तर्ने। अब त्यो मध्ये तिमीहरू पर तर हो क्या तिमीहरू है? होइन भने अब सत्य धर्म र न्यायका लागि लड है। जो जोले सत्य, सत्य भनेको सत्य हो, सत्यका लागि भगवान्ले हामीलाई अन्याय गर्नुभएको रहन्छ भनेर दलितहरू जाग्छन् अब है। दलित अहिले के बुझिन्छन् भने भगवान्ले हामीलाई दमाई बनाउनु भएको, सार्की बनाउनु भएको भनी बुझ्छन्। त्यस्तो होइन। अब चाहिँ दमाई बनाएको मान्छेले हो, दमाई भनेर बनाएको दलित भनेर होइन। दमाई भनेको दमाई भन्ने हुँदै हुन्न त दमाई भन्ने है। शूद्र भन्ने शूद्र, बाहुन, छेत्री, वैश्य, शूद्र मैले हालिदिन्छु त्यहाँ भिडियो। बाहुन भनेको के हो, वैश्य भनेको के हो, शूद्र भनेको के हो, त्यो हालिदिन्छु। तिमीहरू बाहुन बराबर हौ, तिमीहरू दमाई जो तिनीहरूले त्यो न्याय, त्यो अन्याय गर्ने सत्यको पछि त्यही हो, त्यो अन्याय गर्ने त्यो बाहुनहरूले तिमीलाई दलित भनेर हेप्छन् भने तिनीहरूलाई गोदा ठोक। किनभने शास्त्रमा के लेखिएको छ भने जसले त्यो गर्छ र सत्यका लागि लड्छ त्यो चाहिँ जान्छ के सत्यको पार तर्छ भनेर लेखिएको छ। लड्दा लड्दै मऱ्यो भने भगवान्लाई भजन गरेर माया गऱ्यो भने तिमीहरू मर्नै पर्दैन, खाना भएन सबै पुग्यो है। होइन तिमीहरूले त्यो गर्दैनौ, त्यो नगरिकन सत्यका लागि लड्यो भने सत्यका लागि लड्नु मात्रै पनि भगवान् यति करुणामय हुनुहुन्छ कि तिमीहरू मरेको शरीरलाई फेरि पिउताएर सत्यमा, अब यो सत्यमा प्रवेश गरी अहिलेको जस्तो छैन के, अहिलेसम्म त रहस्य नै रहस्य छ, अब त चमत्कार हुन्छ। कारण के, भगवानको 10औं अवतार सकिन्छ, 10 अवतार भन्दा अर्को छैन, 10 अवतार सकिन्छ। जिसस क्राइस्ट पुनः आउनुहुन्छ दोस्रोचोटि, अनि भगवान कल्की पुनः आउनु, भगवान कल्की आउनुहुन्छ, अनि भगवान कल्की आएपछि को भगवान, के भगवान, किन भगवान, कसरी हुन्छ, सब ज्ञानै ज्ञान हुन्छ। भगवान कल्की सधैँ बस्ने हो यही पृथ्वीमा, सधैँ बसेर अब सधैँ यहीँ मात्र बस्ने हो त, त्यसो भए स्वर्ग जाने होइन त भन्ने प्रश्न आउँछ। मान्छे भइछ भगवान है, भगवान भइछ तपस्या गरेर भगवान हुन्छ मान्छे। भगवान कल्की आफै पनि आउनुहुन्छ है, जिसस क्राइस्ट हुन्छ, त्यो सबै सिकाउनुहुन्छ। अब त्यो सिकाएको त्यो अवधारणा भएको कुरो हो, त्यो भइसकेपछि यहीँ बस्नुहुन्छ भने स्वर्ग जानु न त जानुहुन्छ क्या, स्वर्ग पनि जानुहुन्छ, यहाँ पनि जानुहुन्छ, जे पनि गर्नुहुन्छ है। पृथ्वीमा मात्र दुःख पाउन आउने हो र भगवान कल्की आउने, पृथ्वी मात्र बस्ने दुःख पाउने हो र? ज्ञानबाट बुझ्ने हो, जे पनि ज्ञानबाट यति यताबाट लिने, यताबाट लिने, यताबाट लिने, त्यही हो है। एनिवे कुरो त्यही हो, त्यही भएर बुझ अनि सेयर गर, सेयर गरेर लाइक गर। अब धर्म सम्बन्धी हो, सेयर गर्न मन लाउँछ र अर्काको आँखा खोल्न मन लाउँछ र कल्याण हुन्छ भने यस्तो सेयर गर, होइन भने के गर, नेताको भजनको सेयर गर, अनि टिकटक हालेर नाचेको सेयर गर टिकटकमा, अनि त्यसपछि फेसबुकमा अरू अरू हालेको सेयर गर। धर्मको बारेमा र भगवानको जय जयकार गरेकोमा भगवानको धर्म भनेको भगवानलाई माया गर्नु, पूजा गर्नु, जय जयकार गर्नु, प्रशंसा गर्नु नै धर्म हो है। अनि त्यो धर्म हो। अनि मैले चाहिँ भगवानको जय जयकार गरेको छु, यसले चाहिँ अर्काको आँखा खोल्छ भन्ने तिमीहरूलाई धर्म लाउन्न र तिमीहरूलाई कर्मको फल पाउन्न, मैले यो चाहिँ पाउन्न, यो खतम हो, यसलाई मलाई 1 रुपियाँ पनि खर्च हुन्न, टिकटकमा हाल्यो कि जेमा हाल्यो 1 रुपियाँ खर्च हुन्न, अब होइन भन्ने लाउँछ भने अब गर हो, धर्म लाउँछ, मजाले धर्म लाउँछ, अनि अधर्मको बाटो हिँडेर धर्म लाइछ लाइछ भन अनि जाऊ स्वर्ग है। भगवानको जय जयकारको भिडियो लाएर हालेर कमसेकम मान्छेलाई म जय जयकार गर्छु, भगवानको पूजा हो, प्रशंसा हो, स्वर्ग जान्छु छैन। अनि नेताको भीषण हाल अनि टिकटक हालेर नाच, यताउता हेर, त्यो नाचेको भिडियो सङ्गीत हेरेको त्यसैमा भुल, अनि त्यही हो जीवन भन्ने बुझ। दुई दिन जिन्दगी मरेपछि जे हुन्छ हुन्छ, सबै यसैको पछि हिँडेका छन्, म पनि यसै हेरेर हिँड्छु भन, अनि त्यही हो बुद्धि है। अनि बुद्धि त्यही हो, त्यही बुद्धिले काम गर्छ। त्यही भएर ज्ञानीले जान्छ तर्छ, अज्ञानी चाहिँ हिँड्छ त्यही नरक